के तपाईलाई थाहा छ नेपालमा 20,000 करोडको सुरुङ मार्ग बन्दैछ? सुनेर अचम्म नपर्नुहोला, किनकि आजको भिडियोमा म तपाईलाई एक एक गरेर देखाउने छु। कुनै सुरुङ पहाडभित्र 25 किलोमिटरभन्दा लामो छ, कुनै सुरुङ बनाउन अर्बौं रुपैयाँ खर्च भइरहेको छ भने कुनै परियोजनाले नेपालमै पहिलो पटक नदीको दिशा परिवर्तन गरिदियो। आजको भिडियोमा हामी हेर्नेछौँ नेपालका टप 5 लामो सुरुङ मार्गहरू। यो भिडियो 5 नम्बरदेखि 1 नम्बरसम्म हुनेछ र प्रत्येक सुरुङसँग जोडिएका छन् अचम्म लाग्ने तथ्य, अर्बौंको बजेट, इन्जिनियरिङ सङ्घर्ष र नेपालको भविष्य बदलिने सम्भावना। Let's start the video, guys. Welcome to top 5 biggest tunnels in Nepal. Please subscribe and support our channel. Number 5मा रहेको छ सिद्धबाबा सुरुङ मार्ग। नेपालको सबैभन्दा खतरनाक सडक क्षेत्रमध्ये एक मानिने सिद्धबाबा क्षेत्र अब नयाँ इतिहास लेख्ने तयारीमा छ। पाल्पाको दोभानदेखि बुटोल जोड्ने सिद्धार्थ राजमार्गको यो भाग वर्षौंदेखि पहिरो, दुर्घटना र ट्राफिक अवरोधका कारण कुख्यात बन्दै आएको थियो। विशेष गरी वर्षायाम सुरु भएपछि त्यहाँ यात्रा गर्न धेरै मानिसहरूका लागि डरको विषय हुन्थ्यो। पहाडभित्रबाट खस्ने ढुङ्गा, अचानक आउने पहिरो र साँघुरो सडकका कारण हरेक वर्ष यहाँ धेरै दुर्घटना हुने भएको थियो, किनभने एकछिनको गल्तीले ज्यानै जान सक्थ्यो। यही खतरनाक अवस्थालाई अन्त्य गर्न नेपाल सरकारले सिद्धबाबा सुरुङ परियोजना सुरु गर्यो। यो सुरुङ लगभग 1.12 किलोमिटर लामो छ। परियोजनाको कुल लागत 7 अर्बभन्दा बढी पुग्ने अनुमान गरिएको छ। सकिङ तथ्य के हो भने सुरुङ निर्माणको क्रममा प्रयोग गरिने केही भारी मेसिनहरू समेत कमजोर भूगोलका कारण प्रभावित भएका थिए। कतिपय अवस्थामा काम नै रोक्नु परेको थियो। यो परियोजना पुरा भएपछि अहिलेको खतरनाक सिद्धबाबा सडकको जोखिम धेरै कम हुनेछ। पहिरोका कारण सडक अवरोध हुने समस्या घट्नेछ भने यात्रा समय पनि छोटिनेछ। विशेष गरी भारतसँगको व्यापारिक मार्ग भएकाले यो सुरुङको आर्थिक महत्त्व पनि अत्यन्तै ठुलो छ। नेपालको पश्चिमी क्षेत्रको व्यापार, पर्यटन र यातायातमा यसले प्रत्यक्ष प्रभाव पार्नेछ। स्थानीय व्यवसायीहरूका अनुसार सुरुङ बनेपछि होटल, व्यापार र पर्यटन क्षेत्रमा समेत ठुलो वृद्धि हुन सक्छ, किनकि अहिले धेरै मानिसहरू जोखिमका कारण रातको समयमा यात्रा गर्न डराउँछन्। नम्बर 4मा रहेको छ नागढुङ्गा सुरुङ मार्ग। यदि तपाईँले कहिले काठमाडौँ भित्रिने क्रममा नागढुङ्गा क्षेत्रमा ट्राफिक जाम भोग्नु भएको छ भने तपाईँलाई थाहा हुनेछ यो क्षेत्र कति पीडादायी छ। घन्टौँसम्म सवारी रोकिएर बस्नुपर्ने, धुलो, धुवाँ, दुर्घटना र चर्को ट्राफिक। नागढुङ्गा लामो समयदेखि राजधानीको सबैभन्दा ठुलो यातायात समस्यामध्ये एक बनेको छ। विशेष गरी दसैँ र तिहारको समयमा यहाँको अवस्था भयावह हुन्छ। कहिलेकाहीँ मानिसहरूले 5देखि 7 घन्टासम्म जाममा बस्नु परेको घटना समेत सुनिन्छ। यही समस्या समाधान गर्न नेपालमा पहिलोपटक आधुनिक राजमार्ग सुरुङ निर्माण गरियो, नागढुङ्गा सुरुङ परियोजना। यो सुरुङ लगभग 2.68 किलोमिटर लामो छ। यसको कुल लागत 22 अर्ब रुपैयाँभन्दा बढी पुगेको बताइन्छ। सुरुङभित्र अत्याधुनिक भेन्टिलेसन सिस्टम राखिएको छ। यदि सुरुङभित्र आगलागी भयो भने धुवाँ बाहिर निकाल्न विशेष प्रणाली तयार गरिएको छ। त्यति मात्र होइन, सुरुङभित्र इमर्जेन्सी एस्केप टनेल समेत राखिएको छ। यदि कुनै दुर्घटना भयो भने मानिसहरू सुरक्षित रूपमा बाहिर निस्किन सक्छन्। सकिङ तथ्य के हो भने नेपालमा पहिलोपटक सुरुङभित्र पूर्ण फायर सेफ्टी टेक्नोलोजी प्रयोग भइरहेको छ। यो स्तरको सुरक्षा प्रणाली सामान्यतया विकसित देशहरूमा मात्र देखिन्छ। निर्माणको क्रममा यहाँ पनि ठुलो चुनौती आएको थियो। कतिपय भागमा पानी चुहिने समस्या देखिएको थियो। इन्जिनियरहरूले विशेष वाटरप्रुफ प्रणाली प्रयोग गरेर समस्या समाधान गर्नु परेको थियो। विशेषज्ञहरूका अनुसार यो सुरुङ पुरा भएपछि काठमाडौँको आर्थिक गतिविधि समेत सकारात्मक प्रभाव पर्न सक्छ। नम्बर 3मा रहेको छ काठमाडौँ तराई फास्ट ट्र्याक सुरुङ प्रणाली। नेपालको इतिहासमै सबैभन्दा महत्त्वाकांक्षी र सबैभन्दा महँगो सडक परियोजनामध्ये एक हो काठमाडौँ तराई फास्ट ट्र्याक। पहिले काठमाडौँबाट तराई पुग्ने घुमाउरो पहाडी सडक हुँदै 7देखि 9 घन्टासम्म लाग्थ्यो। ट्राफिक जाम, दुर्घटना, खराब सडक र मौसमका कारण यात्रा झन कठिन हुन्थ्यो। तर फास्ट ट्र्याक पुरा भएपछि यही यात्रा समय लगभग 3 घन्टामा सीमित हुन सक्छ र यसको सबैभन्दा रोमाञ्चक भाग हो विशाल सुरुङ प्रणाली। यस परियोजनाभित्र विभिन्न स्थानमा धेरैवटा सुरुङ निर्माण भइरहेका छन्। यी सबै सुरुङहरूको कुल लम्बाइ लगभग 10.97 किलोमिटर पुग्छ। नेपालको इतिहासमा यति ठुलो टनल नेटवर्क अहिलेसम्म बनेको थिएन। यो परियोजनाको कुल अनुमानित लागत 2 खर्ब रुपैयाँभन्दा माथि पुगेको बताइन्छ। सकिङ तथ्य के हो भने कतिपय सुरुङ क्षेत्रमा विस्फोट गर्दा कम्पन वरपरको गाउँसम्म महसुस गरिएको रिपोर्ट आएको थियो। स्थानीय बासिन्दाहरूले घर हल्लिएको अनुभव समेत सुनेका थिए। यति मात्र होइन, वर्षायाममा काम झन कठिन हुन्थ्यो। पानी चुहिने, पहिरो आउने र मेसिन फस्ने समस्या बारम्बार दोहोरिन्थ्यो। विशेषज्ञहरूका अनुसार फास्ट ट्र्याक केवल व्यापारिक मार्ग होइन, स्ट्राटेजिक मिलिट्री कोरिडोर पनि हो। कुनै आपतकालीन अवस्थामा तराई र काठमाडौँ बीच छिटो आवत जावत गर्न यो मार्ग अत्यन्तै महत्त्वपूर्ण बन्न सक्छ। त्यसैले यो परियोजनालाई नेपालकै गेम चेन्जर इन्फ्रास्ट्रक्चर प्रोजेक्ट भनेर चिनिन्छ। फास्ट ट्र्याक पुरा भएपछि काठमाडौँको आर्थिक संरचना नै बदलिन सक्छ।
नम्बर 2 मा रहेको छ भेरी बबई डाइभर्जन सुरुङ। नेपालको इन्जिनियरिङ इतिहासमा यदि कुनै परियोजनाले मानिसहरूलाई साँच्चै अचम्म पारेको छ भने त्यो हो भेरी बबई डाइभर्जन परियोजना। किनभने यो केवल सुरुङ होइन, यो परियोजनाले नेपालमै पहिलो पटक विशाल पहाड छेडेर नदीको पानी अर्को क्षेत्रमा पुर्याएको छ। यो परियोजनाको मुख्य उद्देश्य भेरी नदीको पानी बबई क्षेत्रमा पुर्याएर सिँचाइ र विद्युत उत्पादन गर्नु हो। यसको लागि लगभग 12 किलोमिटर लामो विशाल सुरुङ मार्ग निर्माण गरिएको छ। यो सुरुङ नेपालकै सबैभन्दा ठुलो वाटर डाइभर्जन टनल मध्ये एक हो। परियोजनाको लागत दर्जनौं अर्ब रुपैयाँ पुगेको बताइन्छ, तर यसको प्रभाव लाखौं मानिससँग जोडिएको छ। विशेष गरी बाँके र बर्दिया क्षेत्रका किसानहरूका लागि यो परियोजना जीवन परिवर्तन गर्ने परियोजना मानिन्छ, किनकि यहाँ लामो समयदेखि पानीको अभाव ठुलो समस्या थियो। यो परियोजनाको सबैभन्दा रोमाञ्चक भाग हो टनेल बोरिङ मेसिन अर्थात् टिबिएम। नेपालमा पहिलो पटक यति विशाल मेसिन प्रयोग गरिएको थियो। यो मेसिन यति ठुलो थियो कि त्यसको पार्ट पूर्जा नेपाल ल्याउन नै ठुलो चुनौती बनेको थियो। सकिङ तथ्य के हो भने टिबिएम मेसिनले पहाडभित्र काम गर्दा कहिले काहीँ पानी अचानक निस्किने, माटो खस्ने र चट्टान फुट्ने समस्या आउँथ्यो। तर यस परियोजनाको अर्को महत्त्वपूर्ण पक्ष हो ऊर्जा। यो परियोजनाबाट विद्युत उत्पादनको सम्भावना समेत जोडिएको छ। अर्थात् एउटै सुरुङले कृषि, पानी र ऊर्जा तीनवटै क्षेत्रमा प्रभाव पारिरहेको छ। स्थानीय मानिसहरूका लागि पहिले सुक्खा देखिने खेतहरू अहिले हरियाली बढ्न थालेको छ। त्यसैले कतिपयले यसलाई पश्चिम नेपालको जीवनरेखा भनेर समेत बोलाउँछन्। नम्बर 1 मा रहेको छ मेलम्ची खानेपानी सुरुङ। अब कुरा गरौँ नेपालको सबैभन्दा लामो, सबैभन्दा चर्चित र सबैभन्दा धेरै सङ्घर्षपूर्ण सुरुङ परियोजना मेलम्ची खानेपानी सुरुङ। यो केवल एउटा सुरुङ होइन, यो काठमाडौँको पानी सङ्कटसँग जोडिएको जीवनरेखा हो। यस परियोजनाको सबैभन्दा महत्त्वपूर्ण भाग हो 25.9 किलोमिटर लामो विशाल सुरुङ। यो सुरुङ सिन्धुपाल चोकको मेलम्ची क्षेत्रबाट पानी काठमाडौँसम्म ल्याउन बनाइएको हो। 25 किलोमिटरभन्दा लामो पहाडभित्र यो संरचना नेपालकै सबैभन्दा लामो सुरुङ मात्र होइन, नेपालको सबैभन्दा ठुलो इन्जिनियरिङ उपलब्धिमध्ये एक पनि हो। तर यो परियोजनाको यात्रा अत्यन्त कठिन थियो। मेलम्ची परियोजनाको अवधारणा दशकौंदेखि आएको थियो। यो परियोजनामा अर्बौं रुपैयाँ खर्च भयो। समयसँगै लागत लगातार बढ्दै गयो। कतिपय रिपोर्ट अनुसार यसको कुल खर्च दर्जनौं अर्ब रुपैयाँ नाघेको थियो। तर निर्माण प्रक्रिया झन कठिन थियो। सुरुङ खन्ने क्रममा इन्जिनियरहरूले पहाडभित्र अत्यन्तै कमजोर चट्टान भेटे। कतिपय ठाउँमा सुरुङ भत्किने जोखिम यति धेरै थियो कि काम रोक्नु परेको थियो। यो सुरुङबाट अहिले दैनिकै करोडौँ लिटर पानी काठमाडौँ ल्याइन्छ। यो परियोजनाको अर्को रोमाञ्चक पक्ष हो यसको निर्माण प्रविधि। 25 किलोमिटर लामो सुरुङ निर्माण गर्दा अत्यन्तै सटिक मापन आवश्यक पर्थ्यो। विशेषज्ञहरूका अनुसार भविष्यमा नेपालमा पानी, सडक, रेल र हाइड्रोपावर क्षेत्रमा अझ धेरै सुरुङ निर्माण हुने सम्भावना छ, किनकि नेपालको भूगोलमा सुरुङ नै सबैभन्दा प्रभावकारी समाधान बन्न सक्छ। र साथीहरू, यी थिए नेपालका टप 5 लङ्गेस्ट टनेल्स। सिद्धबाबाको खतरनाक पहाडदेखि मेलम्ची 25 किलोमिटर लामो सुरुङसम्म। यी परियोजनाहरूले नेपाल कसरी परिवर्तन हुँदैछ भन्ने स्पष्ट देखाउँछ। तपाईँलाई कुन सुरुङ सबैभन्दा अचम्म लाग्यो? कुन परियोजनाले नेपालको भविष्य बदलिन सक्छ जस्तो लाग्छ? कमेन्ट गरेर आफ्नो विचार अवश्य भन्नुहोस्। यस्ता नेपालका mega project, infrastructure, future cities र डेभलपमेन्ट सम्बन्धी भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र साथीहरू, आफ्नो ख्याल राख्नुहोला। हाम्रो भेट फेरि हुनेछ। धन्यवाद।